नमस्ते सेवारो हौवा अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू एन्ड न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि बिहान बिहानै टाउको पनि धोइसकेको छु अनि खानाहरू पनि खाइसकेको छु साथीहरू होइन। अनि आज चाहिँ हामी घुम्न जानु पर्यो भनेर चाहिँ सल्लाह गरेको थियौँ। अनि साथीहरूलाई चाहिँ जाँदै गर्नु है भनेर चाहिँ जानु आँट्नु भएको छ उहाँहरू चाहिँ। अनि मेरो चाहिँ थोरै काम भएर चाहिँ मेरो बुढाबुढीको चाहिँ हामी काम छ नि त, काहीँ उता एउटा ठाउँमा काम छ, अनि त्यो काम सकाएर चाहिँ हामी आउँछौँ भनेर मैले चाहिँ मेरो छोरा चाहिँ पठाइदिइसकेको छु, मेरो कान्छा छोरालाई चाहिँ होइन। अनि त्यहाँदेखिबाट अब चाहिँ उनीहरू जाँदै हुनुहुन्छ अनि हाम्रो चाहिँ काम छ, अनि त्यो काम सकाएर चाहिँ फेरि हामीहरू चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नु भइसक्यो, टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ हामी मासु पोलेर खान जान लाग्दैछौँ हाम्रो फेमस बाँचे चौरी पथरी होइन। उहाँ चाहिँ एकदमै राम्रो मासु पोलेको पाउँछ, अनि त्यही भनेर हामी त्यहाँ जाँदैछौँ। अनि त्यही हो साथीहरू, अब चाहिँ म त्यही त मेरो फिक्सै भएको छैन नि त, म कहाँ जाने पहिले कहाँ जाने भइसकेको छ। सुरुमा चाहिँ मेरो काम गरेर आउँछु अनि काम गर्छु ओर्छु, त्यतैबाट चाहिँ म साथीहरू भएको ठाउँमा जान्छु। अहिले चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ अनि पछि चाहिँ हामी जाने, अनि हेर्दै गर्नु होला, हजुरहरूलाई म देखाउने नै छु होइन। अनि आज चाहिँ म भ्लग अलिक ढिलो भएर स्टार्ट भएको छ मेरो साथीहरू, हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू। म कहाँ कहाँ जान्छु, म के गर्छु तपाईँहरूलाई देखाउने नै छु, मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई देखाउने नै छु भन्दै बेस्ट अफ लक साथीहरू, हेर्दै गर्नु होला है। फाइनली अब चाहिँ म तयार भइसकेको छु, ब्याग पनि बोकिसकेको छु अनि लुगा पनि लगाइसकेको छु। अनि अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ नि कुन चाहिँ मैले कपडा किनेर ल्याएँ भनेर, अनि यही हो मैले किनेको ज्याकेट, कस्तो छ यही हो, यो लगाएको छु आज मैले। अनि तयार पनि भइसकेको छु, यति नै हो मेरो तयारी चाहिँ होइन। र अब चाहिँ म जानु लागेको छु साथीहरू। अब चाहिँ सायद म साथीहरूसँग जानु पाउँछु कि पाउँदैन थाहा छैन। अब मेरो काम कति बेर लाग्छ, कति टाइम लाग्छ, अब त्यो भइसकेपछि भयो भने चाहिँ छिटो भयो भने जान्छु, नत्र भने म साथीहरूसँग जाँदिनँ होला कि के हुन्छ थाहा छैन साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ हामी जान लाग्दैछौँ साथीहरू। अब त म तपाईँहरूलाई अरूतिरको कतै पनि भिडियो देखाउँदिनँ, हेर्दै गर्नु होला है। फेरि नेक्स्ट डे भइसकेको छ र आज पनि एकदमै धुसे लागेको अवस्था छ साथीहरू। अनि 2 दिन भयो भिडियोहरू पनि नलाए हालेको साथीहरू, I'm so sorry भन्न चाहन्छु, के गर्नु यस्तै समस्या पऱ्यो, भिडियो हाल्नु पाएन, 2 दिन भइसकेको छ साथीहरू। अनि बाहिर चाहिँ एकदमै धेरै हुसे लागेको छ साथीहरू, यति धेरै हुसे लागेछ। अनि हिजो चाहिँ हुसे लागेको थियो, हिजो पनि घाम लागिसकेको छ। र हेर्नु सक्नुहुन्छ हुसेले कति धेरै यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ हेर्नु न कस्तो हुसे लागेको छ, यति जाडो बढेको छ साथीहरू।
बढिहाल्छ पुरा हाडो।
अनि यो चाहिँ करेन्ट चाउचाउ खानु एकदमै तम्सिरहेको छ, अस्तिबाट खाने खाने भन्दै थियो, मैले त दुईवटा मात्रै लिएर आएको छु, अधिक लिएर आउनु पर्यो भनेको थिएँ तर ल्याउनु पाएन।
ल्याउनु न, जानु जानु छिटो
अनि यसले त कतिवटा धेरै खाइदिनु सक्छ पो त साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ मैले करेन्ट चाउचाउको लागि तयार पारिसकेको छु, दुईवटा अन्डा मात्रै पारेको छु साथीहरू। अनि यहाँ चाहिँ अब मैले पानी सकेको छ। अनि ल साथीहरू, अब चाहिँ करेन्ट चाउचाउ हाल्नु लाग्दैछु म। टन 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 टन। यो चाहिँ 2 PM चम्ची ल्याउ त, ए
ए
बाँचिहाल्छ गर्दैन यो खेला। ल मसला, 2 PMको मसला यस्तो हुँदो रहेछ। यो 2 PMको, अनि यो 2 PMको यो गिलो गिलो के हो, अनि यो करेन्टको, अनि यो पनि करेन्टको, अनि यो पनि करेन्टको साथीहरू।
करेन्टको मसला यस्तो गिलो गिलो होइन, यो पिरो बनाउने
अब हामी खानुपर्ने हुन्छ, भोक लागिसकेको छ। अब यो दाल पनि यो चाहिँ चना, यो के भन्छ बोडाको दाल हो, बोडा अनि आलु बनाइरहेको छु। बोडा भनेको तँलाई कस्तो लाग्छ खानु, मजा आउँछ खानु? यसले त कति खान्छ पो साथीहरू, यसले त पिरो पिरो त यस्तो खाइदिन्छ साथीहरू, यस्तो खाइदिन्छ यसले त।
जहिले खानु मन लाग्छ।
यसले त च्यालेन्ज गऱ्यो भने पनि म त हार्छु योसँग, तर म च्यालेन्ज गर्दिनँ योसँग, सक्दिनँ साथीहरू। अनि तल चाहिँ साथीहरू चारो बसाइराखेको छु, अब त्यो चारो पनि हेर्नु जानुपर्ने हुन्छ होइन अभिजित? चारो पनि बसाइराखेको साथीहरू। अनि 2 दिन भयो भिडियो पनि नहालेको साथीहरू, एकदम टेन्सन भएको थियो अनि नहालेको। अनि अस्तिको दिन चाहिँ उहाँ गएको थियौँ नि हामी, के भन्छ त्यो मेरो साथीहरू चाहिँ घुम्नु गयो, म चाहिँ घुम्नु जानु पाएन क्या। अनि त्यतै अरू ठाउँ जाँदाखेरि म चाहिँ आउनु ढिलो भयो। अनि त्यहाँ चाहिँ गएर अनि हिजो पनि बेलुका मात्रै आयो नि त, अनि बेलुका मात्रै भन्दा पनि 2 बजीतिर आयो।
2 बजीतिर मात्रै आयो। अनि त्यहाँदेखि गएर पसल खोल्यो, अनि पसल खोलेर फेरि बजार गर्नु थाल्यो। हिजो चाहिँ हाम्रो हटिया अब कति कराएको हौ यो, कति कराएको आमामामा। साथीहरू, अब अहिले एकछिनमा बोल्छु म तपाईँहरूसँग है, हेर्दै गर्नु होला।
हेलो साथीहरू, यहाँ मेरो मम्मीले खोल्दै हुन्छ मसला अनि चाउचाउ यहाँ छ पिरो पिरो। साथीहरू हेर्नु होला एन्डसम्म भिडियो। यो चाहिँ 2 PMको हाल्नु हुँदैछ मम्मीले,
क्यामेरा होला।
हाल्दै हुन्छ करेन्टको अनि 2 PMको हाल्दै हुन्छ मम्मीले यहाँ पिरो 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 झोल जस्तो हुन्छ, सुली जस्तै कुखुराको। यो झरिसक्यो गाइस साथीहरू। अब 2 PMको झर्नु, 2 PMको मसला हेर्दै हुनुहुन्छ होला। लु यहाँ मम्मीले मलिसक्नुभएका साथीहरू, थोरै अझै बल्नु रहेछ, बबले बल्दै हुन्छ। हामी चाहिँ आज च्यालेन्ज गर्ने हो साथीहरू।
च्यालेन्ज नगर्ने हो। ए त्यो दुइटा उसमा पनि च्यालेन्ज गर्छ।
हो र नगर्ने अरे मम्मी च्यालेन्ज,
थोरै भयो अरे भन्नु,
थोरै भयो अरे 5-6वटा। अब गाइस एन्डसम्म हेरेर भन्छौँ हामी च्यालेन्ज गर्ने कि नगर्ने। हेरौँला एन्डसम्म, हेर्नुहोस् होला तपाईँहरू एन्डसम्म। ल हाम्रो चाउचाउहरू रेडी भइसक्यो। अब म चाहिँ गएको साथीहरू पिरो पिरो चाउचाउ खान।
यहीँ बस्दा हुँदैन। च्यालेन्ज होइन हाम्रो चाहिँ, यत्तिकै छोरा आमा छोरा भएर खानु लागेको च्यालेन्ज चाहिँ होइन।
थोरै भएर गाइजहरू
अब कोही दिन हामी धेरै लिएर खानेछौँ है च्यालेन्ज है। अब चाहिँ हामी खाने बिहान बिहानै चाहिँ हामी यो यस्तो खाँदैछौँ साथीहरू। नराम्रो कुरा हो, ब्याड हो होइन, तर पनि अब खानु मन लागेको कुरा खानुपर्छ। च्यालेन्ज चाहिँ होइन साथीहरू, बिस्तारो खा, च्यालेन्ज होइन, पिरो सकिन्छ फेरि। बिस्तारो खा, च्यालेन्ज होइन, च्यालेन्ज जस्तै खाँदैछ। च्यालेन्ज गऱ्यो भने यसलाई जित्नु सकिँदैन त, कस्तो खतरा खान्छ यसले। अगाडि खाऊ, यसले खान्छु खान्छु भन्नु मन गरेको थियो कि बनाइदिएको छ। सधैँ चाटेर खानु मजा लाग्छ। भयो
तपाईँले र साथीहरू, रियाक्सन। No reaction video.
Finally अब चाहिँ बोडा र आलुको तरकारी पनि पाकिसकेको छ। हेर्नुहोस् त कस्तो दामी भएको छ, यति मिठो हुन्छ यो सब्जी चाहिँ। बोडा अनि आलु अस्तिको कात्तिको बोडी सुकाएको थियौँ नि त, अनि त्यो चाहिँ आज हिजो भिजाएको थियो राति, अनि त्यसको दाल बनाएको है, कस्तो दामी हेर्नुहोस् न। क्यामेरामा खासै राम्रो आउँदैन तर एकदमै खाउँ खाउँ लाग्दो भएको छ है साथीहरू। अब चाहिँ खाना खानुपर्छ। वा है कस्तो दामी यार तरकारी त, वाह हेर्नु न, थुक्पा खाँदा पनि यसमा चाहिँ एकदम मिठो हुन्छ साथीहरू। ल अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। खाना सब्जी पनि पाकिसकेको छ। आहा कस्तो मकमक बासना आएको, अहिले खाउँ खाउँ लाग्यो हौ, छोप्नु पर्यो अब चाहिँ। अब चाहिँ मैले तल गएर साथीहरू, तल पनि मैले चारो सारोहरू पकाइसकेको छु सुँगुरलाई। अनि अब चाहिँ भात खाने, अनि भात सात खाने, जाडो धेरै छ आज है। अनि भात खाएर चाहिँ अरू के के काम गर्नुपर्छ अनि फेरि काम गरौँला साथीहरू, हेर्दै गर्नु होला। चाउचाउ खाएको थिएँ म अघि, अब त्यो चाउचाउ पनि घटिसकेको छ। अब चाहिँ भात खानु पर्ला। अनि साग अलिकति टिपेर पकाउँ कि भन्दैछु, फेरि अल्छी पनि लाग्छ, जिब्रोले खाउँ खाउँ पनि लाग्छ। अब के हुन्छ हेर्दै गर्नु होला है। आजको भिडियो पनि यहीँसम्म हुनेछ साथीहरू। र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु सक्नुहुनेछ साथीहरू। त्यही हो, आज चाहिँ मैले के भन्छ यो अस्तिको भिडियो पनि त्यही भएर नहालेको। मेरो बुढासँग पनि मलाई मेरो बुढाले अस्ति लान्छु भन्यो, साथीहरूसँग लान्छु भनेर धोका दियो होइन, मलाई लानु भएन, मलाई एकदमै रिस उठाउनु भयो। लान्छु लान्छु भन्नुभयो, बिहानदेखिबाट यस्तै अल्मलाउनु अल्मलाउनु भयो। अनि त्यही भएर मलाई लानु पनि भएन। अनि त्यही भनेर मलाई कति रिस उठ्यो। मैले मेरो बुढासँग मैले के के भने पनि मैले रिस उठेर होइन, के के भने, आइन्दादेखिबाट म जान्दा पनि कोहीसँग पनि के के भने, मैले के के भने रिस उठेर होइन। अब मैले साथीहरूलाई आउँछु भनेर एउटा बाचा गरिसकेपछि नजान्दाखेरि कति नराम्रो हुन्छ होइन साथीहरू भन्नु त। त्यही भनेर मलाई यति रिस उठेर 2 दिन मैले भिडियो पनि हालिनँ साथीहरू। मेरो बुढाले एकदमै मलाई नराम्रो तालले धोका दियो क्या योपालि चाहिँ। मैले सोचेको पनि थिएन यस्तो खालको धोका दिनुहुन्छ होला भनेर होइन। तर मलाई बिहानदेखि अल्झाउनु भयो, अल्झाउनु भयो, जानुपर्छ जानुपर्छ जानुपर्छ, अनि अन्तिममा त भ्याएन नजाने भनेर भन्नुभयो क्या। त्यही भएर मैले साथीहरूसँग जानु पनि पाइनँ, मेरो साथीहरू पनि रिसाउनु भयो कतिजना। त्यो पनि मैले साथीहरूलाई त मनाइसकेको छु साथीहरू। अनि त्यही भनेर मैले 2 दिन भिडियो पनि हाल्नु सकिनँ। त्यही भनेर म आम सो सरी भन्न चाहन्छु, एकदमै म क्षमा माग्न चाहन्छु हजुरहरूलाई होइन। त्यही हो, आजको भिडियो पनि यहीँसम्म नै भयो। मैले खासै भिडियो पनि बनाएन साथीहरू। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर मेरो च्यानलसँग जोडिनु हुनेछ साथीहरू। र किप वाचिङ, बाई बाई साथीहरू। फेरि पनि नयाँ भिडियोमा हजुरहरूसँग भेट्ने नै छु। बाई बाई ल।